जय वसीर नमस्ते, म मानव लामा। वर्ल्ड कप 2018 को अपडेटमा तपाईहरुलाई स्वागत छ। विश्वकप 2018 मा नाइजेरिया टिमको जितसँगै अर्जेन्टिनी फ्यानहरूलाई खुसीको खबर। रुस विश्वकप अन्तर्गत शुक्रबार रातिको खेलमा नाइजेरियाले आइसल्यान्डलाई 2-0 गोल अन्तरले पराजित गरेपछि सोही समूहको अर्को सदस्य अर्जेन्टिनाको दोस्रो चरणमा पुग्ने सम्भावना केही बढेको छ। भोग्लोगार्ड एरिनामा भएको खेलमा अहमद मुसाले मध्यान्तरपछिको खेलमा 2 गोल हानेका थिए। मंगलबार नाइजेरिया र अर्जेन्टिना बीच सेन्ट पिटर्सबर्गमा भिडन्त हुँदैछ, जसको परिणामले उक्त समूहबाट कुन देश दोस्रो चरणमा पुग्नेछ भन्ने निर्क्योल गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। नाइजेरियाले पहिलो पटक विश्वकप खेलिरहेको आइसल्यान्डलाई पराजित गर्ने क्रममा खेलका नायक अहमद मुसा रहे। उनले प्राविधिक रूपमा उत्कृष्ट कौशल देखाउँदै दोस्रो गोल गरेका थिए। अन्तिम समयमा पाएको पेनाल्टीको अवसर आइसल्यान्डले गुमाएको थियो। उक्त परिणामले समूह चरणबाटै घर फर्कन लागेको भनेर टिप्पणी गरिँदै आएको अर्जेन्टिनालाई प्रतियोगितामा रहिरहने झिनो आशा दिलाएको छ। समूह चरणको अन्तिम खेलमा नाइजेरियालाई हराए अर्जेन्टिना सुरक्षित रूपमा दोस्रो चरण पुग्न सक्नेछ, तर त्यसका लागि अर्को खेलमा आइसल्यान्ड हालसम्म विजेता रहेको क्रोएसियासँग पराजित हुनुपर्नेछ। आइसल्यान्ड उक्त खेलमा विजय भए गोल अन्तरले दोस्रो चरणमा को पुग्नेछ भन्ने निर्धारण गर्नेछ। अर्जेन्टिनालाई हराए नाइजेरिया दोस्रो चरणमा पुग्नेछ। आइसल्यान्डले क्रोएसियालाई पराजित नगरेको अवस्थामा अर्जेन्टिनासँग बराबरी खेल्दा मात्रै पनि उक्त अफ्रिकी टोलीले विश्वकपको उत्कृष्ट सोह्रमा आफ्नो स्थान बनाउनेछ। पहिलो खेलमा क्रोएसियासँग 2-0 हारेको नाइजेरिया शुक्रबारको खेलमा गर या मरको अवस्थामा थियो। खेल हारेको भए आफ्ना अफ्रिकी प्रतिस्पर्धी इजिप्ट र मोरक्को जस्तै ऊ पनि घर फर्कनु पर्ने थियो। अब अर्जेन्टिना, आइसल्यान्ड र नाइजेरिया यी तीन टिममध्ये विश्वकपको उत्कृष्ट सोह्रमा आफ्नो स्थान कसले पक्का गर्न सक्छन् त्यो त हेर्न बाँकी नै छ। Thank you.